Let's try कस्तो छ। मेरो एक्सपेरिमेन्ट फेल भयो कि पास भयो। This is my first time. I am not expecting anything कस्तो टेस्ट गर्छ होला भनेर, किनकि यो मैले पहिला कहिले खाएकै छैन। So let's see.
Okay guys, let's make sabudana khichdi. मैले चाहिँ यो रेसिपी इन्टरनेटतिर देखेको थिएँ, so I am trying today. मैले साबुदानालाई ओभरनाइट सोक गरेर राखेको छु। यो भिजेको साबुदाना हो। अनि त्यसपछि यसको लागि पिनट पनि चाहिन्छ, बदम। मैले चाहिँ यो वाला लिँदैछु। त्यसपछि भेजिटेबलहरू यहाँ प्याज, अदुवा, लसुन, खोर्सानी, आलु अनि थोरै कागती पनि, लास्टमा प्याज। अनि सबभन्दा पहिला मैले यहाँनिर प्यानमा घिउ हालेँ, त्यसपछि जिरा पड्काएर अनि आलु यसमा भुट्दैछु हालेर। एक दुईवटा खोर्सानीको पिस पनि गएछ, बट पछि हाल्छु खोर्सानी चाहिँ। यो आलुलाई सानो सानो बनाएको छु छिटो पाकोस् भनेर। अनि यसमा हरियो खोर्सानी, त्यसपछि अदुवा लसुन मसिनो गरेर काटेको, कुटेर हाल्दा पनि हुन्छ मैले देखेको रेसिपीमा। अनि यो प्याज काटेर पनि एकछिन भुटेँ। त्यसपछि अनि यो पाकेको टमाटर पनि पिसेस गरेर हालिदिइराखेको छु। यो रेसिपी चाहिँ हामीले चाहिँ एज अ नेपाली सधैँ साबुदाना गुलियो नै खान्छौँ नि त, बट यो चाहिँ नुनिलोवाला रेसिपी हो। सो let's try कस्तो हुन्छ। आज मैले फर्स्ट टाइम ट्राई गर्दैछु, मैले खाएको पनि छैन पहिला कतै किनेर पनि। सो आजै ट्राई हुनेवाला छ कस्तो हुन्छ भनेर। अनि आलु हल्का पाकेपछि मैले यसमा यो भिजाएको साबुदाना हालिदिएँ। अनि मैले नोटिस गरेको चाहिँ चलाउँदाखेरि एकदमै बिस्तारै चलाउनु पर्ने रहेछ, किनकि नुन पनि राख्थेँ थोरै, किनकि पिँधमा टाँसिँदो रहेछ। अनि यो चाहिँ कुटेको पिनट्स जुन बदम छ त्यसलाई पिसेर, अनि मैले चाहिँ ओखलीमा कुटेको भएर हल्का यो दरदरावाला छ, कुटेर यसको पाउडर बनाएर पनि हाल्नुपर्ने रहेछ। सो मैले यो पनि हाल्दैछु, यसको मेन इन्ग्रिडियन्टहरू मध्ये नै पर्दो रहेछ यो। सो अनि यसमा हल्का बेसार पनि राखिदिएँ। त्यसपछि अनि धेरै नचलाइकन मैले छोपिदिएँ। यो अलरेडी भिजेको भएर पाक्न धेरै टाइम नै लागेन, एकैछिनमा रेडी भयो हाम्रो साबुदाना खिचडी भन्छ यसलाई। अब हामीलाई चाहिँ खिचडी भनेको जाउलो जस्तै एकदम गिलोवाला लपक्क परेको थाहा छ नि त, हाम्रो नेपालीमा जाउलो जस्तो हुन्छ खिचडी, बट यो चाहिँ अलिक डिफ्रेन्ट रहेछ। त्यही पनि नयाँ रेसिपी ट्राई गर्दा के भएर। अनि यसमा मैले लेमन जुस पनि हालिदिएँ माथिबाट, किनकि रेसिपीमा थियो। अनि हल्का यो कोरिएन्डर धनियाँ, अनि माथिबाट फेरि पिनट पनि राखिदिएँ। पिनट पहिल्यै हाल्दा पनि हुन्छ पकाउँदा। अनि रेडी भयो हाम्रो साबुदाना खिचडी। Let's try अब।
Let's try कस्तो छ। मेरो एक्सपेरिमेन्ट फेल भयो कि पास भयो। This is my first time. I am not expecting anything कस्तो टेस्ट गर्छ होला भनेर, किनकि यो मैले पहिला कहिले खाएकै छैन। सो let's see, किनकि साबुदाना हामीले सधैँ गुलियोमा मात्रै खाइरहेको छ नि त एज अ नेपाली। सो यो चाहिँ नुनिलोवाला है त। एक्चुली it's good, मिठो हुँदो रहेछ यसरी बनाउँदा पनि। It's like fried राइसहरू जस्तै मिठो छ, मिठो छ। यसरी बनाएर खाँदा नि हुने रहेछ। I love it. बिस्तारै खाँदै गएपछि टेस्ट आइरहेको छ। यो साबुदाना यस्तो यो जिग्ली जिग्ली भइरहेछ नि त, बाउन्सी, यसले गर्दाखेरि मुखमा एकदम त्यो टेक्स्चर पनि आइरहेछ अनि एकदम मिठो। अनि पिनटको क्रन्च, I like it. म फ्युचरमा डेफिनेटली बनाएर खान्छु फेरि यसरी नै। अब जुन बचेको साबुदाना छ त्यसको चाहिँ I don't know what I'm gonna do, maybe खिर बनाएर खान्छु। एक्लै भएपछि यस्तै हो, मैले थोरै भिजाउँछु भनेर भिजाएको, बट एकदम धेरै भयो यो फुलेर। Now let me enjoy my sabudana khichdi. Cheers.